नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, देशमा एक प्रकारको अनौठो सांस्कृतिक क्रान्ति हुँदैछ। नाम हो सिटी सफारी संस्कार। यसले हाम्रो समाजमा यस्तो परम्परा स्थापना नै गरिसक्यो कि जसलाई न कुनै कानुन बाधक छ न कुनै ट्राफिक नियमले रोक्न सक्छ। सिटी सफारी अब सवारी मात्रै रहेन, यो त घर परिवार चलाउने बहुउपयोगी चल मोबाइल कार्यालय जस्तै भइसकेको छ। बिहान उठ्ने बित्तिकै हजुरबुवा चस्मा मिलाउँदै सिटीको ह्यान्डल समाउनुहुन्छ अनि उहाँको छोटो मर्निङ सिफ्ट पुरा। बिहान 10 बजेसम्म सहरका सडकमा सबैभन्दा कडा प्रतिस्पर्धा यदि कसैको छ भने त्यो हजुरबुवाहरू बीच नै हुन्छ प्राय। दिउँसो पालो बुवाको, जसले कहिल्यै ट्राफिक प्रशिक्षण नलिइकनै टर्निङदेखि यु टर्नसम्मका सबै सिद्धान्त युट्युब भिडियोबाट पुरै सिकाइसक्नु भएको हुन्छ। बेलुका हल्का ब्रेक लाग्यो, अब छोराको समय। कलेज जाँदा हेलमेट लगाउन 200 रुपियाँ जरिवानाको डर हुन्छ, तर बाबुको सिटी चलाउँदा भने दुर्घटना भए पनि घरकै गाडी हो भन्ने राष्ट्रिय आत्मविश्वास जाग्छ। छोरालाई त यो हेरिटेज ट्रान्सफर जस्तै लाग्छ, जस्तो कि हजुरबुवाबाट बुवालाई आएको जिम्मेवारी अब आफूसम्म आइपुगेको हो। यतिमै नरोकिने, कहिलेकाहीँ त आमाले पनि मुटु भुइँ भुइँ गर्दै एकछिन चलाउनु पर्ने अवस्था आउँछ। यसो भन्दै गर्दा सबै सिटी सफारी त्यसरी नै चलेका छन् भन्न खोजेको चाहिँ होइन है, फेरि मात्र यति हो कि सचेत बनाउन खोज्दैछु। आज सिटी चलाउन लाइसेन्स चाहिन्छ भन्ने कुरा कानुनी किताबमा मात्रै हुन्छ, व्यवहारमा त लाइसेन्स बिना चलाउन पाउनु नै सिटीको पहिचान भइसकेको छ। हाम्रा गाउँदेखि सहरसम्मका सडकहरूमा सिटीधारीको सङ्ख्या यति छ कि यदि ट्राफिकले सबैको लाइसेन्स मागिदियो भने नि सायद देशमा कार्य विराम नै लाग्न सक्छ। सिटी त रोकिन्छ नै, गाउँ सहरको अर्थतन्त्र आधा घुम्ने छैन। सिटीका मालिकहरू पनि कम रोचक हुँदैनन्। उनीहरूलाई त सिटी सफारी मोबाइल ब्याङ्क जस्तै हो, चलिरहन्छ भने पैसा झरिरहन्छ। तर एकपटक दुर्घटना भयो भने नि त्यही मोबाइल ब्याङ्क एकैछिनमा मोबाइल ब्लास्ट बन्न सक्छ। मोबाइल ब्लास्ट। दुर्घटना पर्यो भने त सिटीको सिटामोलले केही काम गर्दैन, मालिकको सर्वस्वै खरानी। सिटीले सडकमा कसैलाई ठक्कर दियो भने दोष कसलाई? चालकलाई ठहर्याउन खोज्यो भने चालक त स्पष्ट भइसक्छ। बिहान हजुरबुवा, दिउँसो बुवा, बेलुका छोरा, फुर्सदमा आमा। अब कसलाई प्रमाणित गर्ने? कानुनले पनि अचम्म मान्दछ, कसलाई पक्राउ गर्ने? हजुरबुवालाई, बुवालाई कि अधुरो होमवर्क छोडेर बसेको छोरालाई? यतिखेर त सडकमा हिँड्ने पैदल यात्रु नै सबैभन्दा ठुलो रिस्क टेकर्स हुन्, किनकि कुन कुनाको टर्नबाट कसको सिटी कसरी आउँछ, कसको अनुभव कति छ, कसको ब्रेकर कति भरपर्दो छ, यो अनुमान गर्न असम्भव छ। आजको फोकस न्युजमा यही विषय। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्। गाउँदेखि सहरसम्म सिटी सफारी, सस्तो र सजिलो सफर, लाइसेन्स विहीन आधुनिक चमत्कार। दर्शकवृन्द, तराईका सहरहरूमा अहिले एउटा अनौठो चमत्कार देखिन्छ, त्यो हो सिटी सफारी। प्लास्टिकको छानो, टिनको शरीर, अगाडि स्पिकर जत्रो ह्यान्डल र पछाडि यात्रुका सपनाहरू बोक्ने यी इलेक्ट्रिक रथहरू बिहान सबेर नै सडकमै लाइन बसालेर उभिन्छन्। बालबालिका, विद्यार्थी, बजार जाने आमा, कार्यालय जाने दिदीबहिनी र दुलाहा भन्दा पनि फुर्तिला व्यापारीहरू सबैले आफ्नै बेस्ट फ्रेन्ड बनाएर बसेका छन् यी सफारीलाई। सस्तो, सजिलो र सहरका झन्झटिला यात्रामा सुनौलो उपहार, यसमा कुनै विवाद छैन। तर समस्याको चाबी चाहिँ अर्कै छ, त्यो सफारीको ह्यान्डलमा होइन, लाइसेन्समा। चल्न त सिटी सफारी चल्दैछ, तर सिटीको यात्रा जहिल्यै खतरा भन्छन् यात्रुहरू पनि। हुन त यो यात्रुलाई पनि थाहा नभएको कहाँ हो र, तर के गर्नु, यात्रुका लागि पनि यी सिटी सफारीहरू नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने झैँ भइरहेका छन्। नचढी त धरै छैन। सिटी सफारीको लोकप्रियता यस्तो छ कि सहरले आफै ठुला सवारीलाई छेउमा राखेर यी साना विद्युतीय घोडाहरूलाई गुड्न देउन यार भन्दै सम्मानजनक बाटो बनाउन थालिसकेको छ। तर सुरक्षा, कानुनी प्रक्रिया, चालक योग्यता, यी प्रश्नहरू सबैजना मुस्कुराएर छेउमा राखिदिन्छन्, ठ्याक्कै विवाहमा सालीहरूले भिनाजुको जुत्ता लुकाए झैँ।
सहरका अधिकांश चालकसँग लाइसेन्स छैन, तर सिटी सफारी भने दिनभर यात्रु बोकेर दौडिन्छन्। अदृश्य भएर चल्ने अवैध चालकहरूको भिडले सहरको ट्राफिकलाई एक प्रकारको जोखिमपूर्ण प्रयोगशाला बनाइदिएको छ, जहाँ यात्रुहरू बन्दैछन् प्रयोग सामग्री। हामी सुरक्षित छौँ कि सिटी सफारी दया मायामा छौँ? यो गम्भीर प्रश्न हामी सामु खडा भएको छ। लाइसेन्स नभएको र पर्याप्त ज्ञान नै नभएकोले पनि चालकलाई कहिलेकाहीँ 81 ब्रेक लाउनु पर्ने बेला कहाँ थिच्ने हो भन्ने पनि याद नआउन सक्छ। सडकमा मोड काट्दा गाडी कुन दिशातिर झुक्छ त्यो पनि चालकलाई अनुभवबाट थाहा हुने हो। अनि प्रश्न आउन सक्छ यात्रुका विषयमा पनि। यात्रु चाहिँ यी सवारी साधनले 10-20 रुपैयाँ बचेको आनन्दले ढाकिदिन्छ। जोखिम देखिँदैन, तर कानुन भने चुपचाप कुनामा बसेर हात कम्मरमा राखेर हेरिरहेको छ टुलु टुलु। सहरमा देखिने सबैभन्दा सफल अनौपचारिक व्यवसाय भनेकै लाइसेन्सविहीन ई रिक्सा सेवा हो। यातायात कार्यालय टाढै छ, प्रक्रिया झन्झटिला छन्, कागजपत्र अरू झनै कष्टप्रद। त्यसैले त चालकहरू पनि हैरान छन्। राज्यले नियमन नगर्दा जोखिम भने सहर बजार गाउँका गल्ली गल्लीमा थुप्रिँदै गएको छ। हजारौं सिटी सफारीले दैनिक यात्रु बोक्छन्, तर तीमध्ये धेरैको कानुनी जन्म दर्ता नै छैन लाइसेन्सको रूपमै। यातायात नियम कहाँ पालना हुन्छ र? जहाँ सस्तो यात्रु सुविधा नै सबैभन्दा ठुलो हतियार छ, त्यहाँ कानुनले आवाज उठाए पनि धेरैले सुन्ने फुर्सद पाइँदैन। यदि कुनै दुर्घटना भयो भने दोष कसको? बिमा छ कि छैन? चालक योग्य थिए कि थिएनन्? यी सबै प्रश्न दुर्घटनापछि मात्रै टुलु टुलु हेर्ने बानी हाम्रो छ। सिटी सफारीको संरचना राम्रो छ, उद्देश्य राम्रो छ, सुविधा सहितको भविष्य पनि छ, तर चालक लाइसेन्स, व्यावसायिक प्रशिक्षण, ट्राफिक नियम शिक्षा यी बिना त यी सवारी साधन सहरका अव्यवस्थित नायक मात्र बनिरहेका छन्। यदि सम्बन्धित निकायले यसलाई तत्कालै नियमन गरेन भने नि सस्तो र सजिलो यातायात सुन्दर देखिए पनि भित्री तहमा सहरलाई जोखिमतिर धकेल्ने मौन सङ्कट बन्न सक्छ। सिटी सफारी त चलिरहेको छ, तर प्रश्न चाहिँ अझै उही छ, लाइसेन्स कहिले चल्ने? दर्शक महानुभाव, सडकमा सिटी सफारी चलाउनेहरूको सङ्ख्या बढ्दै गएको चाहिँ राज्यले देखेन भने नि सिटीको आफ्नै मन्त्री स्तरीय मन्त्रालय खोल्न परोस् जस्तो अवस्था आउँछ। अझ सिटी सफारी ट्राफिक सुरक्षाका हिसाबले दैनिक नयाँ चुनौती बटुलिरहेको छ। सडकमा अवस्था भद्रगोल छ। सफारीहरू त यात्रुभन्दा बढी सामान ढुवानीको साधन बनेका छन्। यद्यपि यो पनि सत्य हो कि हरेक सिटी सफारीले हजारौं परिवारको बिहान बेलुकाको दाल भातको जोहो पनि गरिरहेको छ। त्यसैले यातायातलाई नियम नीति र राज्य संरचनाले व्यवस्थित रूपमा सम्बोधन गरेन भने तराईका सहरहरूको यातायात भविष्य सिटीको आवाजमै हराइरहनेछ। थप प्रसङ्ग हेरौँ यो रिपोर्टमा। चालक धेरै, लाइसेन्स थोरै, ट्राफिकको एक्सन पछि पनि नो रियाक्सन। अब के होला त विकल्प? दर्शकवृन्द, कोशी प्रदेशका सहर बजारमा अहिले एक अनौठो दृश्य देखिन्छ। सडकभरि गुडिरहेका रङ्गी बिरङ्गी सिटी सफारी, तर चालकको खल्ती भने प्राय खाली। खाली खल्ती किन? किनकि त्यहाँ लाइसेन्स राख्ने ठाउँ नै बाँकी छैन। कोशी प्रदेशमा ट्राफिक व्यवस्थापनको जिम्मेवारी पाएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख दीपक गिरी भन्नुहुन्छ, सडकमा जताततै सिटी सफारी छन्, तर धेरैसँग लाइसेन्स छैन। यस्तो अवस्था भएपछि ट्राफिक प्रहरी दिनरात सिटी बजाउँदै धाउँछन्, तर सफारीले आफ्नै सिटी बजाएर तिनलाई ओभरटेक गरिदिन्छन्। नियम त्यो त सायद अर्कै सडकका लागि लेखिएको पुस्तक हो भन्ने ठानेका छन् चालकहरूले।
सिटी सफारी एकदमै समस्या बनिरहेको छ, किनभने अब राजमार्गमा सिटी सफारीको सङ्ख्या मेन हाइवेमा नै बढी मात्रामा गुडिरहेको छ। अब यिनीहरूको चाहिँ अब सिटी सफारीको दर्ताहरू छैन, सम्बन्धित निकायमा दर्ताहरू छैन। अब यहाँ इटहरीकै सवालमा कुरा गर्ने हो भने पनि 2100 वटा मात्रै सिटी सफारीको दर्ता छ भने अब यहाँ दसौँ हजार सिटी सफारीहरू चाहिँ चलिरहेछन्। उहाँहरूसँग लाइसेन्स पनि छैन, अब दर्ता पनि छैन, इन्सुरेन्स गरेको छैन। र सिटी सफारीहरूको उहाँको जुन यान्त्रिक कुराहरू हुन्छ, उहाँको लाइटहरू राम्रोसँग बल्दैन होइन, साइड लाइटहरू बल्दैन, फक्स लाइटहरू बल्दैन, अब लाइसेन्स छैन, दर्ता छैन। यो कारणले गर्दा उहाँहरूले कहाँनिर रोक्ने, कहाँनिर स्ट्यान्ड लगाएर बस्ने, कहाँनिर यात्रुहरूलाई पर्खिने, कहाँ उतार्ने, कहाँ चढाउने, कहाँ झार्ने भन्ने खालको ऊ पनि छैन। त्यसले गर्दा उहाँहरू जहाँ पाए त्यहीँ बसिदिनुहुन्छ, चोकमा बस्नुहुन्छ, जङ्सनमा बस्नुहुन्छ, मेन बाटोमा बसिदिनुहुन्छ, शाखा बाटोमा पनि थुनेर बसिदिनु भएको हुन्छ। अनि जहाँ पाए त्यहीँबाट उहाँहरूले चाहिँ सिटी सफारीहरू घुमाइदिनुहुन्छ बिना इसारा। इसारा भनेको लाइटको इसाराहरू हुन्छ, अब त्यो बिना इसारा घुमाइदिनुहुन्छ। शाखा बाटोबाट फुत्त मेन बाटोहरूमा आइदिनुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ राजमार्गमा चाहिँ सिटी सफारीको कारणले गर्दा घटना दुर्घटनाको जोखिम चाहिँ बढेको देखिन्छ।
नियम नजानेर, बाटो नबुझेर र गति नथामेर कुदाइ हुँदा दुर्घटनाले घर परिवारका भाँडाकुँडा मात्रै होइन, सपना समेत फुटाइदिएको छ। कोशी प्रदेशमा ट्राफिक व्यवस्थापनको जिम्मेवारी पाएको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख दीपक गिरीका अनुसार कोशी प्रदेशमा सिटी सफारी यातायात सुरक्षाको दृष्टिले चुनौती नियमित थपि नै रहेको छ। सडक अस्तव्यस्त भइरहेको उहाँको भनाइ छ। सडकमा भद्रगोलकै अवस्था रहेको उहाँ बताउनुहुन्छ। अहिले सिटी सफारीले यात्रु मात्रै बोक्दैनन्, उनीहरूले सिटी सफारीलाई सामान ढुवानीको साधन समेत बनाएका छन्।
सिटी सफारीको कारणले गर्दाखेरि दुर्घटना बढी पनि रहेको छ। सडक अलिक अस्तव्यस्त पनि छ। सडक चाहिँ अब फोहोर पनि भएको छ, किनभने उहाँहरूले जहाँ पाए त्यहीँ जसरी पाए त्यसरी पार्किङ गरिदिनाले गर्दाखेरि चाहिँ सडक अव्यवस्थित, अब पुरै अब भद्रगोल जस्तो देखिएको अवस्था छ। अब सम्बन्धित नगरपालिकाहरूले कहाँनिर सिटी सफारीहरूलाई चाहिँ पार्किङ गर्न दिने, कहाँ स्ट्यान्ड लगाउन दिने, कहाँ पिक एन्ड ड्रप गर्ने, हाइवेमा आउन दिने कि नदिने, यावत कुराहरूको नियमनहरूको पनि अलिकति कमी छ। अब उहाँहरूलाई अलिक चेतनाको पनि कमी छ। अब कुनै अब पहाडतिरबाट अथवा कुनै ठाउँबाट आउनुभएको छ, अब 2-2.5 लाख रुपियाँबाट सिटी सफारी लिनुहुन्छ, त्यस पछाडि उहाँहरूसँग लाइसेन्स हुँदैन। अनि यत्रतत्र जथाभावी उहाँहरू चाहिँ रोकेर बसेर पेसेन्जर कुरेर चाहिँ चलाइदिनुहुन्छ, मान्छे चढाउनुहुन्छ, झार्नुहुन्छ। अझ अहिले एक कदम अगाडि बढेर भन्नुपर्दा त उहाँहरूले मानिस बोक्नको लागि अथवा यात्रु बोक्नको लागि लिएको सिटी सफारीमा चाहिँ लामो लामो बाँसहरू बोकेर हिँड्ने, रडहरू बोकेर हिँड्ने, पाइपहरू बोकेर हिँड्ने, अब गाउँघरतिरबाट चाहिँ पुरा 10 क्विन्टल 15 क्विन्टल चाहिँ धान अथवा चामल हालेर लिएर आउने, सामान बोक्ने, यो किसिमको प्रवृत्ति पनि बढेको छ।
सडकमा गुडिरहेका प्रत्येक सिटी सफारीले हजारौं परिवारको आशा बोकेकाले सोही आशालाई कानुन, नीति र राज्य संरचनाले सम्बोधन गरेमा मात्रै तराईका सहरहरूको यातायात भविष्य सुरक्षित हुने नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीका प्रमुख दीपक गिरीको भनाइ छ।
सडक अनुशासन कायम गर्नुपर्ने हुन्छ हरेक कुराको लागि। अब नियम कानुन छ, नियम कानुन जानेको मान्छेहरूले पनि नियम कानुनको पालना गरिरहेको सडकमा देखिँदैन। लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउनुहुन्छ, अब स्पिड कन्ट्रोलको कुराहरू छ, त्यसको पालना गर्नुहुन्न। लेनको कुराहरू छ, सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा। लेन पालना नगर्दाखेरि, लेन अनुसार नहिँड्दाखेरि चाहिँ सवारी दुर्घटना हुने चान्सेस बढी हुन्छ। अब साइड लाइट कसरी दिने, कसरी ओभरटेक गर्ने भन्ने कुराहरूको जानकारी छैन। शाखा बाटोबाट चाहिँ मेन बाटोमा निस्किँदाखेरि कसरी निस्किनुपर्छ, कुन बाटोले चाहिँ प्रायोरिटी पाउँछ भन्ने कुराको पनि कतिपय अवस्थामा जानकारी हुँदाहुँदै पनि पालना गरेको हुँदैन। अब शाखा बाटोबाट फुत्त निस्किने कुराहरू हुन्छ। अब राइट टर्न गर्नुपर्ने हुन्छ, लेफ्टबाट चाहिँ सरर जाने, अनि त्यहाँबाट लाइटहरूको इन्डिकेटर केही नदिकन अनि त्यहाँबाट ट्याक्कै अब राइटपट्टि टर्न गरिदिने। त्यसो गर्दाखेरि राइटबाट गइरहेको, सिधा गइरहेको गाडीहरूले चाहिँ ठक्कर दिने सम्भावना हुन्छ। जहाँ पाए तीबाट चाहिँ अब मोडिदिने, घुमाइदिने अवस्थाहरू पनि छ। अब लाइटहरू, सवारीको यान्त्रिक अवस्थाहरू सही अवस्थामा नराखेको कारणले गर्दाखेरि पनि हुन्छ। अब मोबाइल फोन प्रयोग गर्दै सवारी साधन चलाउने, भारवाहन क्षमताभन्दा बढी अब यात्रीहरू राखेर अथवा सामान राखेर चाहिँ सवारी साधनहरू चलाइदिने। अब कतिपय अवस्थामा ग्रामीण सडकहरू इन्जिनियरिङ राम्रोसँग नगरिकन चाहिँ अब ट्र्याकहरू खोलेको छ, त्यो कारणले गर्दाखेरि पनि मोड घुम्तीहरू नपुग्ने कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा पहाडी जिल्लाहरूमा अब ग्रामीण सडकहरूमा त्यस्तो किसिमको समस्याहरू पनि छ। अब बाटोको खाल्डाखुल्टीहरू टाइममा नपुर्ने बाटोको कारणले पनि त्यो कुराहरू छ। सडकमा पैदल यात्रीले कहाँबाट बाटो काट्ने, जेब्रा क्रसहरूको व्यवस्थाहरू छैन। अब बिचमा चाहिँ अब रोड मार्किङहरूको कुराहरू छैन, रोडमा साइनहरू दिनुपर्ने कुराहरू हुन्छ, त्यो साइनको कुराहरू छैन। त्यो चाहिँ अब सम्बन्धित नगरपालिकाहरू, सडक विभागहरू होइन, यातायात कार्यालयहरू जुन चाहिँ अब खानेपानी, ढल लगायतका विभिन्न निकायहरूको पनि एकसाथ समन्वय, अझ जस्तै विद्युत प्राधिकरणको कुराहरू छ, बिजुलीको पोलहरूको कुराहरू हुन्छ, उहाँहरूले पनि समन्वय गरेर काम गर्यो भने मात्रै यसमा चाहिँ अब दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, सवारी आवागमन सुचारू पनि गर्न सकिन्छ, सडकमा सवारी चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गर्न सकिन्छ।
दर्शकवृन्द, लाइसेन्स नपाए पनि यहाँ हिम्मतले प्रशासनको मुख छोपिरहे झैँ देखिएको छ। यसको नियमन कसरी गर्ने, कहाँबाट गर्ने र कहिलेबाट गर्ने भन्ने नै अन्यलमा छ ट्राफिक प्रहरी पनि। त्यसैले त ट्राफिक प्रहरीका लागि सिटी सफारीलाई नियममा राख्नु भनेको खाउँ कर्कली पेट फर्कली, नखाउँ कर्कली सासु झर्कली भने झैँ भइरहेको छ। दर्शक महानुभाव, अब कुरा गरौँ नियमनको। ट्राफिक प्रहरी कहाँ विकल्प कम छन् अनि समस्या धेरै। नियमन गर्न जाँदा चालकले गाउँको मुखिया जस्तै हिम्मत देखाउँछ, लाइसेन्स नहुँदा पनि यत्रो आत्मविश्वास। मानौ कि लाइसेन्स भन्दा ठुलो कुनै अदृश्य सिफारिस पत्र थाप्लोमा टाँसिएको छ। ट्राफिक प्रहरी त दुई छेउबाट थिचिएका पनि छन्। नियमन गरे चालक रिसाउँछ, नगरे नागरिकको गाली बर्सिन्छ। फेरि सिटी सफारीलाई काबुमा राख्नु भनेको नि खाउँ कर्कली पेट फर्कली, नखाउँ कर्कली सासु झर्कली भन्ने पुरानै उखान जस्तै भइदिएको छ। दर्शक महानुभाव, हाम्रो उद्देश्य सिटी सफारी हटाउनुपर्छ भन्ने चाहिँ होइन है फेरि, तर राज्यले नियमन गर्नुपर्छ भन्ने चाहिँ हो। यति गरिएमा मात्र सिटी सफारी अनुशासन कायम हुनेछ। सिटी सफारीका फाइदा पनि त छन् नि फेरि। यसले हामीलाई हाम्रो यात्रामा सहजता पनि थपिदिएको त छँदैछ। सफारीकै कारण केही हदसम्म भए पनि रोजगारी पनि सिर्जना भएकै छ, त्यो पनि स्वदेशमै। यो राम्रो र सुखद पक्ष पनि हो। तर राज्यले नियमनका लागि र व्यवस्थापनका लागि काम गर्नु पर्यो भन्ने चाहिँ हाम्रो मूल मुद्दा हो आजको कार्यक्रमको। के गर्दैछ त कोशी प्रदेशको सरकार यस विषयलाई लिएर? कति गम्भीर छ त कोशी प्रदेशको सरकार सिटी सफारीका विषयमा? मन्त्रीज्यूकै भनाइ देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। विश्रामपछि फेरि पनि स्वागत छ। हिमशिखर टेलिभिजनमा फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ, अनि आज हामी सिटी सफारीका विषयमा केन्द्रित भइरहेका छौँ। यो सिटीको राज्यमा कहिले नियमको स्वर बलियो भएर बज्ने हो त भन्ने विषयमा केन्द्रित छ आजको फोकस न्युज। अब चाहिँ कोशी प्रदेश सरकारको कुरा सुनौ यो रिपोर्टमा। के हो त समस्याको जड? के गर्दैछ कोशी प्रदेश सरकार? दर्शकवृन्द, समस्या उठाइसकेपछि यसको जड र समाधानका उपायबारे पनि खोज्नै पर्यो। यो नै हाम्रो कार्यक्रमको उद्देश्य पनि हो। एक सर्वेक्षण अनुसार 89% निरक्षर चालकहरूले लिखित परीक्षा पास गर्न नसक्नु ठुलो समस्या बनेको देखिएको छ। प्राथमिक तहसम्म अध्ययन गरेका चालकहरूमध्ये पनि 85% भन्दा बढीले अनुमति पत्र लिन सकेका छैनन्। यसले लिखित परीक्षा केन्द्रित लाइसेन्स प्रणालीले सडकमा सफारी चलाइरहेका हजारौं चालकलाई स्वचालित रूपमा कानुनी दायराबाट बाहिर राखिदिएको सङ्केत गर्छ। 5 वर्षभन्दा बढी सफारी चलाउने धेरै चालक अझै लाइसेन्स प्राप्त गर्न नसकेको तथ्यले समस्या सिपको अभाव नभएर पहुँच र प्रक्रियाको हो भन्ने देखाउँछ। यही गम्भीर समस्या सम्बोधन गर्न कोशी प्रदेश सरकारले 2082 सालमा सवारी तथा यातायात व्यवस्था नियमावली दोस्रो संशोधन गरेर ई रिक्सा चालकका लागि लिखित परीक्षा हटाउने निर्णय गरियो। यो परिवर्तनलाई समावेशी नीति परिवर्तनका रूपमा हेरिएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी।
अब प्रदेश सरकारको सिटी सफारी सम्बन्धी क्षेत्राधिकार भनेको त्यसको दर्ता, नवीकरण र जाँचपास र उसको कुदाउने, उनीहरू कुदाउन पाउने क्षेत्राधिकार तोक्ने हो। त्यो चिज हामीले गरेका छौँ र लाइसेन्स हो। लाइसेन्सको सम्बन्धमा अधिकांश सिटी सफारीहरू लाइसेन्स छैन उनीहरूसँग भने समस्या के हो भनेर बुझ्दाखेरि उनीहरू चाहिँ लिखित परीक्षा दिनुपर्ने अनिवार्य व्यवस्था थियो। उनीहरू चाहिँ लेखपढ खासै लेखपढ नहुनेहरूको सङ्ख्या अत्याधिक भएको हुनाले हाम्रो प्रदेश कोशी प्रदेशमा मात्रै हो कि हामीले सङ्घसँग समन्वय गरेर हाम्रो कानुनी व्यवस्था परिवर्तन गरेर संशोधन गरेर अब सिटी सफारीका चालकको अनुमति पत्र को परीक्षा दिँदा लिखित परीक्षा दिनु पर्दैन, अब प्रयोगात्मक परीक्षा अथवा ट्रायल पास गरे पुग्छ भनेर हामीले सहजीकरण गऱ्यौँ। त्यो चाहिँ लाइसेन्स सबैले अनिवार्य लिउन् भन्नका लागि। दोस्रो, पहिलाको हाम्रै कानुनले चाहिँ सिटी सफारीको दर्ता नवीकरण चाहिँ स्थानीय तहलाई दिएको छ, तर राज्यको नीति र राज्यको कानुनले त्यसलाई कानुनी मान्यता दिँदैन थियो। अधिकार प्राप्त अधिकारी बाहेक अरूले दर्ता पनि गर्न पाउँदैन, नवीकरण पनि गर्न पाउँदैन, जाँचपास पनि गर्न पाउँदैन भन्ने कानुनी व्यवस्था प्रतिकूल थियो। त्यसलाई हामीले सच्याएर अब दर्ता नवीकरण र जाँचपास यातायात व्यवस्था कार्यालयले गर्ने भन्ने कानुनी व्यवस्था गऱ्यौँ, त्यसलाई सिस्टममा ल्याउनको लागि हो। त्यसपछि सिटी सवारी कहाँ कुद्ने हो त यो भन्दा हामीले चाहिँ पटक्कै साना जीप भ्यानहरूलाई पटक्कै चाहिँ के भने अनुमति दिँदाखेरि 3 जिल्लालाई दिन्छौँ। त्यो अलिक ठुलो भेहिकल हो, 4 चक्के हो। तर सिटी सफारी कति हो भन्दा सिटी सफारीको कन्सेप्ट चाहिँ एउटा पालिकाभरि मात्रै हो भन्ने कन्सेप्ट देखियो। त्यस कारण अहिले हामीले कानुन बनाएर के गरौँ, एउटा पालिकाभित्र मात्रै, जुन पालिकामा दर्ता हुन्छ त्यो पालिकामा मात्रै उसको पेसेन्जर ओसार पसार गर्ने क्षेत्र हो। तर एउटा छिमेकको पालिकाबाट अलिकति अर्को पालिकामा पनि पुग्नु छ कुनै पेसेन्जर भने त्यो खास गरी पेसेन्जरलाई झन्झट नहोस् भन्नको लागि त्यो पेसेन्जर पुर्याउने र फनक्क फर्केर आफ्नो पालिका आउनुपर्छ है भनेर पालिकाभित्र नै गऱ्यौँ। र
कानुनले मानिसलाई सडकबाट हटाउने नभएर सुरक्षित बनाउनुपर्छ। वास्तवमा व्यवहारिक तालिमले चालकहरूलाई बढी सक्षम र उत्तरदायी बनाउँछ। लिखित परीक्षा कम शिक्षित वा निरक्षर चालकहरूका लागि अयोग्यताको प्रमाणपत्र झैँ बन्दै गएको स्वीकार गर्दै सिपका आधारमा लाइसेन्स दिनु नै समाधान भएको उहाँको भनाइ छ। संशोधित प्रावधान अनुसार अब चालकले करिब 30 देखि 60 मिनटको व्यवहारिक तालिम अनिवार्य रूपमा लिनुपर्नेछ। यसमा ट्राफिक सङ्केत, सडक सुरक्षा, सवारी मर्मत, यात्रु सुरक्षा तथा कानुनी दायित्वका विषय समावेश गरिएका छन्। मन्त्री भण्डारीका अनुसार सवारी चलाउने सिप र ट्राफिक मूलभूत नियम बुझ्ने क्षमता भने अनिवार्य रूपमा परीक्षण गरिनेछ। प्रदेशले गरेको दोस्रो संशोधनले चालक अनुमति पत्र जारी गर्ने अधिकार स्थानीय तहबाट हटाएर अधिकार प्राप्त प्रादेशिक निकायलाई दिएको छ। यसले प्रक्रिया एकीकृत हुने, दर्ता समान मानकमा चल्ने र कानुन कार्यान्वयन कडाइका साथ हुने अपेक्षा गरिएको छ। पुनः एकपटक कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारी।
दर्ता हुनलाई, नवीकरण हुनलाई सजिलो होस् भन्नको लागि कोशी प्रदेशले मात्रै धेरै ठुलो कसरत गरेर भर्खरै उनीहरूलाई आयकर लाग्दैन थियो, तर लाग्दैन भन्ने त निर्णय गर्ने अधिकार हाम्रो छैन। फेरि सङ्घीय अर्थ मन्त्रालयसँग हामीले छलफल गरेर त्यो नलाग्ने नै हो भन्ने कुरा ठहर भएपछि नलाग्ने भनेर अहिले चाहिँ के भने हामीले त्यो चाहिँ छुटको निर्णय गरिसक्यौँ, ताकि उनीहरूको दर्ता नवीकरणलाई 3000 रुपियाँ उनीहरूको घट्यो त्यो छुट गरेपछि। अब अझै उनीहरूको बिमाको प्रिमियम पनि बढी जस्तो देखिन्छ, 6225 तिर्नु पर्दो रहेछ। बिमा प्राधिकरण र बिमा कम्पनीसँग कुरा गरेर त्यसलाई घटाऊ, त्यो तिमीहरूको धेरै भयो, किन यो सबभन्दा कम एक्सिडेन्ट हुने सवारी साधन हो, किन त्यसको स्पिड त्यति धेरै हुँदैन। दोस्रो चाहिँ यो चाहिँ यसमा चोरीको जोखिम असाध्यै कम छ। यी सबै धेरै कारणले गर्दाखेरि यसको घटाउ भनेर हामी सायद चाहिँ यही मङ्सिर महिनामा तिनीहरूको बिमाको रकम पनि घट्दैछ। र हामीले गर्ने कुरा चाहिँ अझ यसलाई चाहिँ यसको सबैले लाइसेन्स लिनुपर्छ, ब्लु बुक सबैको साथमा हुनुपर्छ, ब्लु बुक नवीकरण गरेको हुनुपर्छ, त्यसमा चाहिँ के भने बिमा पनि गरेको हुनुपर्छ भन्ने कुराको सचेतनता चाहिँ अगाडि बढाउनको निम्ति गएको असोज 11 गतेबाट विशेष अभियान सुरु गर्दै थियौँ हामीले। त त्यही बिचमा राष्ट्रमा विध्वंस भयो, अनेकौँ घटना दुर्घटनाले गर्दाखेरि त्यो अभियान रोकियो र अहिले भर्खर भर्खर चाहिँ के भने लाइसेन्स ब्लु बुकको दर्ता नवीकरण सुरु मात्रै भएको छ। र लाइसेन्सतर्फ त अब भर्खर कोशी 3टा कार्यालय मात्रै सुरु भएको छ, अरू कार्यालयबाट सुचारू गर्न सकेको छैन, किनभने सङ्घीय यातायात व्यवस्था विभागमा सर्भर जलेर नष्ट भएको हुनाले त्यसलाई पुनः व्यवस्थापन उनीहरूले गर्दैछन्। त्यसो भएको हुनाले हामीले गर्ने काम हामीले गरेका छौँ, केही बाँकी काम गर्दै पनि छौँ। तर अरू त्यहाँको पार्किङ कहाँ हो, त्यसको रुट कहाँ हो, त्यसलाई कुन कसलाई कहाँ रुटमा कायम गर्ने, एउटा पालिकाभित्र कतिवटा त्यसका रुट हुने, कतिवटा पार्किङ स्थल हुने, यी सबै चिजको अरू थप व्यवस्थापन भनेको चाहिँ सवारी कर लिने पनि उसले हो, पालिकाले लिन पाउने हो। तर पालिकाले नलिए, कुनै पालिकाले लिँदैन भने हामी लिइदिन्छौँ र त्यो चाहिँ बाँडफाँड हुने पैसा फेरि बाँडफाँड हुन्छ पालिका र प्रदेशको बिचमा। त्यो चिजको जिम्मा चाहिँ उनीहरूको। हामीले गर्ने काम हामीले गरेका छौँ, तर पालिकाले गर्ने काम चाहिँ पालिकाले गर्नुपर्छ। अब त्यो कुन पालिकाले गरेको छ, कुन पालिकाले गरेको छैन, त्यो चाहिँ तपाईँहरूले पालिका स्तरमै त्यसको खोजबिन गर्नु उपयुक्त हुन्छ।
समस्याको जड थाहा पाइसकेपछि अब सिटि सफारी या ई रिक्सा चालकहरू पनि लाइसेन्सको प्रक्रियामा सामेल हुँदा खासै समस्यामा नपर्ने त देखिन्छ, तर के यो प्रक्रियामा अहिले लाइसेन्स नभएका सबैले प्रक्रियामा जान इच्छा देखाउलान् त भन्ने प्रश्न पनि उसै गरी तेर्सिरहेको छ। हजुर, सिटी सफारीले केहीलाई काम दिएको छ, यो सुखद पक्ष हो, राम्रो हो। अझ सिटी सफारीले निम्त्याउने नयाँ पदहरू धेरै छन्, जस्तै जाममा अड्किएर निराश भएर बस्ने विशेषज्ञ, घन्टौँ हर्न बजाएर तनाव बाँड्ने परामर्शदाता, 5 रुपैयाँ कम पर्यो कि भनेर 2 मिनटसम्म नजरले नै झगडा गर्ने आर्थिक विश्लेषक, यी सबै पदमा माग उच्च छ अहिले। अन्त्यमा सिटी सफारी चलाइनुपर्छ, तर यो गाई जात्रे पाराले होइन, यो भद्रगोल पाराले होइन, व्यवस्थित ढङ्गले चलाइनुपर्छ, व्यवस्थापन गरी राज्यले नियमन गर्नै पर्छ, तब मात्र सिटी सफारी सहर र गाउँको हिरो बन्न सक्छ, हिरो। र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।